नमस्कार। आजको संवादको नि न सुरु छ न अन्त्य, किनकि आज हामी 2.5 वर्षको बच्चो जसलाई मस्कुलर डिस्ट्रोफी जस्तो आजको विज्ञानले पनि पूर्ण उपचार नपाएको रोग लागेको छ। अनि यो थाहा पाउँदा एक आमाको जीवन एकैचोटि बदलिन्छ। डाक्टरको शब्द उपचार छैन भए पनि 45 करोड रुपियाँ खर्च सुन्दा के बित्छ त्यो आमा? अझ उपचार नै भए पनि जीवनको सीमा करिब 18 वर्ष सुन्दा आमाको संसारमा कति बाक्लो तुवालो लाग्यो होला। आज हामी उही आमासँग संवाद गर्दैछौँ जो डरभित्र पनि साहस बोकेर आजको दिन आफ्नो बच्चाको लागि लडिरहनु भएको छ। यो संवाद करुणाका लागि होइन, चेतनाका लागि हो। आउनुहोस्, उहाँको चित्कार सुनौँ र सहयोगी मन उर्वर बनाऊ। स्वागत छ।
Thank you.
बाबुलाई सामान्य एलर्जी होला भनेर अस्पताल लानुभयो, तर त्यही जीवन नै बदलिने रोगको नाम सुन्नुभयो। त्यतिखेर एकजना आमा भएर त्यो ठाउँमा कसरी उभिनुभयो?
त्यही नै सबैभन्दा हुन्छ नि गाह्रो क्षण नै त्यही नै थियो होला कि। अब अहिले त बाबु अब त्यो अलिकति युज टु पनि भइसक्यो होइन, बाबुलाई यस्तो भएको छ भनेर। तर त्यो टाइम चाहिँ मलाई सबैभन्दा मेरो लाइफको सबैभन्दा हार्डेस्ट काम नै कुरा नै त्यही भयो जस्तो लाग्छ। किनभने अब पहिलेबाट हुन्छ नि म चाहिँ एकदम साथीहरूको सर्कलदेखि लिएर फ्यामिलीमा सबैभन्दा स्ट्रङ बच्चा होइन, स्ट्रङ साथी, सेयर गर्ने कुरा सेयर गर्ने मान्छेहरूले सजेसन लिने, एडभाइस लिने। अब त्यस्तो मान्छे म आफैलाई होइन, मेरो आफ्नो मुटुको टुक्रा मेरो बाबु होइन, ऊ त मेरो संसारै हो नि त। अनि उसलाई यस्तो ठुलो रोग लागेको छ जुनको चाहिँ हुन्छ नि क्योरै छैन भन्दाखेरि चाहिँ म आफै सम्हालिन मलाई एकदमै एकदमै गाह्रो भएको। मलाई त यस्तोसम्म लाग्थ्यो कि होइन, मलाई पहिला कहिले पनि त्यस्तो फिल हुन्थेन। जब मेरो बच्चालाई त्यो रोग डायग्नोस भयो नि होइन, अनि मलाई चाहिँ मर्नदेखि डर लाग्न थाल्यो कि लाइक म मरेँ भने मेरो बच्चाको के हुन्छ। It was so hard होइन। मैले इभन मम्मीसँग अहिले पनि म सोचेँ भने म कस्तो स्टुपिड होला त्यो टाइममा जस्तो लाग्छ। मैले मम्मीलाई, मम्मी म मेरो छोरालाई पनि लिएर मर्छु, मलाई त्यस्तो फिलिङ हुन्थ्यो कि किनभने मैले मेरो छोरा एज अ नर्स मैले कति पेसेन्टहरू त्यस्तो देखेको छु नि त। अनि मैले मेरो छोरालाई म त्यो इमेजिन पनि गर्न सकिनँ कि मेरो छोरालाई त्यस्तो हुन्छ, मैले उसलाई हेर्न गाह्रो हुन्छ भन्दा पनि मेरो बच्चाले के भोग्छ, मेरो बच्चाको लाइफ के हुन्छ त भन्ने कुराले मलाई एफेक्ट गरेको थियो कि त्यो टाइममा। 1-1.5 महिना त प्यानिक एट्याक आउने, बाबुलाई देखेन भने एन्जाइटी एट्याक आउने, पढ्दाखेरि प्यानिक एट्याक भनेको यस्तो हुन्छ है भनेको थियो, पेसेन्टहरूलाई देखेको थिएँ होइन। आफूले फिल गरेपछि थाहा भयो कि प्यानिक एट्याक भनेको कस्तो हुँदो रहेछ। सडनली बाबु नदेख्दाखेरि सास फेर्न गाह्रो हुने, कहाँ दुखे जस्तो हुने, के भयो जस्तो हुने होइन। म त त्यो मेन्टल हुन्छ नि, मेन्टली एकदमै अनस्टेबल हुन्थेँ कि त्यो टाइम चाहिँ एकदम हार्ड थियो। अनि हरेकचोटि बाबुलाई हेर्दाखेरि रुन आउँथ्यो, बिचरा मेरो बच्चा, बिचरा उसको के गल्ती थियो र भन्ने जस्तो लाग्थ्यो। अनि बच्चा ठुलो हुँदै गयो, 1 महिना बित्यो, 2 महिना बित्यो होइन। अनि त्यसपछि बाबु अलिअलि बोल्थ्यो, अनि पुटु पुटु बोल्न थाल्यो कि। अनि बाबुले मलाई हरेकचोटि रोएको देख्दाखेरि मामु सरी भनेर म सँगसँगै रुने कि। अनि मलाई कस्तो फिल हुन थाल्यो भने उसले मलाई सरी भन्नुपर्ने गरी उसले के नै गरेको छ र, उसको के गल्ती छ र होइन। अनि त्यसपछि चाहिँ मैले होइन अब चाहिँ म रुँदिनँ, अब चाहिँ मैले मेरो बच्चाको लागि के हुन्छ म त्यो गर्छु, अब म रुँदिनँ। त्यो टाइम चाहिँ त्यस्तो हार्ड थियो।
बाबु अहिले कति वर्षको भयो?
2.5 वर्ष हुन आँट्यो, 1 महिनामा 2.5 वर्ष।
यो कहिले पत्ता लाग्यो?
मार्च 2025 मार्च भनेको अब अहिले डिसेम्बर भयो होइन।
डुचेन मस्कुलर डिस्ट्रोफी भन्ने नाम पहिलो पटक सुन्दा आफ्नो मनले के स्वीकार्नै मानेन?
मेरो बच्चाको भविष्य कस्तो हुन्छ, अनि मेरो बच्चा के उहाँ डक्टरहरूले भने जस्तै 20-25 वर्षमा उसको डेथ हुन्छ त, म ऊ बिना कसरी बाँच्छु होइन भनेर मलाई चाहिँ होइन म मेरो बच्चालाई लागेकै छैन होला जस्तो फिल हुन्थ्यो कि। स्टिल पनि म चाहिँ सपना भइदियो पनि हुन्थ्यो त्यो जस्तो फिल हुन्थ्यो मलाई। हरेकचोटि हरेक बिहान उठ्दा त्यो सपना भइदियोस् जस्तो फिल हुन्थ्यो।
अहिले त बाबु हिँडिरहेको छ होइन, तर अब बाबु बिस्तारै हिँड्न छोड्छ भनेर डक्टरले भन्दा, अब 5 वर्षको भएपछि चाहिँ बाबु हिँड्न छोड्छ है भन्दाखेरि आजको यो अवस्था अनि भोलिको त्यो डर बिच कसरी बाँचिकिनुहुन्छ तपाईँ?
मेरो हस्बेन्ड एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, ऊ नभएको भए म यहाँ हुँदिनँ थिएँ होला। उसले चाहिँ मलाई हरेकचोटि सम्झाउँछ कि केही भएन नानु, हामीले बाबुलाई बेस्ट लाइफ दिन्छौँ, don't worry होइन, हामी उसको लागि गर्छौँ भन्छ। अनि मलाई चाहिँ कस्तो हुन्छ भने उसले त बुवा भएर सोचेको छ, म त नर्स पनि हो नि त। अनि मलाई कस्तो लाग्छ भने आज पो बाबुले बुझ्दैन त, फ्यु इयर्स पछि त ऊ बुझ्ने हुन्छ नि त। अनि उसले मलाई क्वेसन गर्छ नि त, मामु म किन यस्तो, मामु मलाई किन यस्तो भयो भन्छ भन्ने कुराले मलाई हुन्छ नि हरेक दिन हरेक रात त्यही सोचेर दिउँसो बाबुको लागि खुसी हुन्छु, यता जान्छु उता जान्छु, उसलाई लिएर जान्छु, मन भुल्छ होइन। जब बाबु सुत्छ नि अनि हरेक राति चाहिँ हरेक रात मेरो त्यस्तै कट्छ कि सोचेर कि मेरो बाबुको लाइफ मैले उसलाई के एन्सर दिन्छु, उसलाई फिजिकल्ली मेन्टली कति स्ट्रेस हुन्छ होला। मेरो दिनचर्या भनौँ, मेरो लाइफ भनौँ होइन, दिउँसो काममा जान्छु भोलिन्छु, तर मेरो माइन्डबाट त्यो कुरा चाहिँ कहिले पनि जान्न कि मेरो बाबुलाई यस्तो भएको छ, अब उसको लाइफ के हुन्छ त।
पूर्ण रूपमा निको नभए पनि बाबुको उपचार त हुन्छ, तर ठुल्ठुला देशमा मात्रै यो सम्भव छ। अमेरिका, दुबई लगायतका दुई चारवटा अरू देशहरूमा सम्भव छ। यो जानकारीले तपाईँलाई आशा दियो कि अझै ठुलो निराशा?
अब अहिले जुन हामी ट्रिटमेन्टको लागि यति गर्दैछौँ नि, त्यो ट्रिटमेन्ट चाहिँ क्योर होइन, मेरो बाबुको शरीरमा त्यो रोग रहि नै रहन्छ होइन। तर पनि जुन हामीले यो ट्रिटमेन्ट दिने भन्दैछौँ त्यसले चाहिँ स्लो डाउन हुन्छ, स्टप हुन्छ रोग बढ्नबाट भन्नुभएको छ होइन। तर मलाई अब लाग्छ कि नसोचौँ भने पनि त्यो ट्रिटमेन्टले मेरो बाबुलाई काम गरेन भने के गर्ने होइन। अनि अब सबै बच्चालाई 100% काम गर्छ कुनै पनि उपचारले भन्ने हुँदैन नि त। त्यस्तो कुराहरू खेल्छ मनमा, पहिला एकदम धेरै खेल्थ्यो। अब अहिले चाहिँ म कसरी बाँचिरहेको छु भन्दा मैले सक्ने त मैले गर्दैछु नि त, मैले मेरो बाबुलाई मैले सक्ने मैले उसलाई ट्रिटमेन्ट दिन्छु, दिँदा दिँदै पनि भएन भने त भगवान्ले उसले जे लेखेर आएको छ अब त्यो हुन्छ नै होइन। आफ्नो अब एउटा हामी अब बिलिफ हुन्छ नि त भगवान्प्रति, अब भगवान्ले केही सोचेरै अब उसलाई यो धरतीमा ल्याउनु भयो होला होइन। अब म चाहिँ त्यही अहिले चाहिँ मैले त्यही सोध्छु, म अब फ्युचरभन्दा पनि म अहिले प्रेजेन्टमा फोकस गर्छु, उसलाई म खुसी राख्छु, मैले सक्ने गर्छु, सकभर म ट्रिटमेन्ट दिन्छु, त्यसपछि हुने नहुने त्यो उसको लकको कुरा पनि हो। अब मैले सबै गर्छु भनेर म आमा हो, आमा भगवान् हो, आमा हो भन्छन्, तर पनि अब भगवान्ले के लेख्नु भएको छ त्यो मलाई थाहा छैन।
सामान्य रोग होइन, उपचारको लागि पनि थोरै पैसा होइन, एकदमै धेरै 45 करोड रुपियाँ चाहिन्छ। अनि पैसाको कारणले गर्दा बाबुको उपचार हुन सक्दैन भन्दाखेरि त्यो बेला सरकार, व्यवस्था अनि भगवानसँग प्रश्न उठेन?
अब एक टाइम त यस्तो आएको थियो होइन, म त मन्दिर भगवान् भनेर मन्दिर जाऊँ न, आज सोमबार हो मन्दिर जाऊँ भन्नुहुन्थ्यो मम्मीले, मम्मी पनि हुनुहुन्थ्यो यो बाबुलाई यस्तो भएको टाइममा। मलाई मन्दिर जाने भनेपछि होइन म मन्दिर किन जाने, मेरो बाबुलाई भगवान्ले यस्तो बनाइदिनु भयो होइन, अब यस्तो रोग दिएर पठाउनु भयो, म मन्दिर गएर भगवान्लाई पूजा गरेर के हुन्छ जस्तो फिल हुन्थ्यो कि। अनि अब बिस्तारै बुझ्दै गएँ, आफू पनि अलिकति युज टु हुँदै गएँ, अब भगवान्ले नै क्रिएट गर्नुभएको हो, अब केही भगवान्ले नै हेर्नुहुन्छ होला नि जस्तो लाग्छ अहिले चाहिँ। उठ्छ अब अरूले हेर्ने हुन्छ नि, अब यसो हेर्छु होइन, अब सबैको लाइफ त चलिरहेको छ नि त, अनि सबैले मेरो लाइफ पनि चल्नुपर्छ होइन। तर यसो अरूलाई हेर्छु अनि अब अहिले भनेको त यो टाइम भनेको मेरो करियर बनाउने होइन, म त अहिले रेजिस्टर्ड नर्स, मलाई पहिलेबाट डक्टर बन्न मन थियो। अनि मेरो हस्बेन्डले चाहिँ बाबु भएपछि अब बाबु मम्मीहरू आएपछि चाहिँ अब तिमी डक्टर बन्न तिमीलाई पहिलेदेखि रहर थियो, पढ न त भन्नुभएको थियो। मैले इभन युनिभर्सिटीहरूमा हेरेको पनि थिएँ कि कसरी पढ्ने, के गर्ने, कति खर्च लाग्ने रहेछ यता होइन, गभर्मेन्टले के फन्ड गर्ने रहेछ, सबै हेरेको थिएँ कि। अनि एक्कासी चाहिँ मेरो हुन्छ नि होल लाइफ अब अपसाइड डाउन भयो। अब मैले त्यता कतै पनि फोकस गर्न पाएको छैन कि अहिले। अनि त्यो सबै देख्दाखेरि चाहिँ कस्तो भयो लाइफ यस्तो जस्तो पनि हुन्छ होइन। अनि सबैले यो कुराहरू बुझ्दैनन्, साथी भाइ रिलेटिभ होइन। अनि कति कुरामा अब म एज अ इक्जाम्पल होइन, म एक फेर मेरो बाबुको यस्तो भएपछि म एउटा एकदम क्लोज रिलेटिभ्सहरूको घरमा गएको थिएँ। मलाई त्यो बेलामा सपोर्ट चाहिएको थियो कि म बसेको ठाउँमा चाहिँ मेरो त्यति साह्रो रिलेटिभहरू नआउनु भएको भएर म अलिक टाढा गएको थिएँ। अनि मेरो बाबु चाहिँ एकदम खानालाई एकदमै चुजी, अनि खाँदै नखाइदिने खाँदै नखाइदिने। अनि मलाई त्यो खाँदै नखाएको देखेर मेरो जुन साथीको मम्मी हुनुहुन्थ्यो उहाँले चाहिँ नानु हाम्रो बाबुलाई त्यस्तो नबनाउने है भनेर भन्नुभयो कि मेरै अगाडि। अनि म चाहिँ अलरेडी त्यो डायग्नोसिसको थ्रु यताउताबाट गइरहेको थिएँ, मलाई इमोसनल सपोर्ट चाहिएर गएको थिएँ कि त्यहाँ। अनि मेरो अगाडि म खाँदै नखाने कस्तो बाबु होला, हाम्रो बच्चालाई त्यस्तो नबनाउने भन्दाखेरि मैले I pray to God होइन, तपाईँको बच्चा मेरो जस्तो नहोस्, बिचरा मेरो बच्चालाई त रोग छ ऊ छ होइन। अनि त्यो माथि त्यो एउटा खाएन भनेर त त्यस्तो भन्नु पर्दैन नि त। त्यही भएर यो छैन कि मान्छेलाई इमोसनली मान्छे कुन थ्रुबाट गइरहेछ के भइरहेछ होइन, मान्छेहरूलाई आफ्नो कुरा बोल्न पाए पुग्छ कि। त्यही भएर पनि आजकल चाहिँ मलाई कसैले के भनोस् के होस् केही छैन, अब आफ्नो लाइफ यस्तो भयो, अब आफू जति सक्दो राम्ररी छोरालाई खुसी बनाएर बाँच्छु, त्यस्तै फिल हुन्छ।
आफ्नो बच्चालाई बचाउनको लागि गोफन्डमी जस्ता अभियान सुरु गर्नुभयो। आफ्नो पीडालाई सार्वजनिक गर्नुपर्दा त्यो निर्णय कतिको पीडादायी थियो?
यहाँसम्म पुग्न नै त्यति टाइम लाग्यो कि मार्च 2025मा बाबुको डायग्नोसिस पाएँ, अहिले डिसेम्बर भयो मैले गोफन्डमी स्टार्ट गर्दा होइन। फर्स्ट फ्यु मन्थ्स नै गाह्रो भएर सकिनँ, त्यसपछि गरौँ त भन्ने कुराले पनि सकिनँ कि लाइक कसरी भनौँ म मान्छेहरूलाई होइन, मान्छेहरूको अगाडि गएर मैले कसरी मेरो कुराहरू राख्छु होला, मान्छेहरूलाई चाहिँ मैले मेरो बच्चालाई यस्तो भएछ, पैसा चाहिएको छ, मलाई हेल्प चाहिएको छ भनेर म कसरी हात फैलाउँछु होला। किनभने म त जहिले पनि आफू इन्डिपेन्डेन्ट भएर आफू कमाएर होइन, मेरो हस्बेन्ड म हामी आफै दुईजना हामी त अरू परेकोहरूलाई हेल्प गरेर होइन त्यसरी बाँचिरहेको, ओ my God म कसरी सक्छु होला त। अनि हरेकचोटि ल ट्राई अब नेक्स्ट मन्थ स्टार्ट गरौँ न त भन्दाखेरि कस्तो लाग्थ्यो भने सबैजनाले मलाई सपोर्ट गर्नु होला त मिडियामा सबैतिर आएर भन्दाखेरि होइन। अब मान्छेहरू नेपालको हामीले कन्डिसन हेर्ने हो भने 1 लाख 2 लाख 3 लाख नभएर मान्छेहरूको ट्रिटमेन्ट नभएको कति केसेसहरू हुन्छ नि त होइन। अनि मलाई 45 करोड उठाउन दिनु होला त सबैजनाले भन्ने जस्तो मलाई लाग्थ्यो। धेरै लाग्यो, धेरै महिना मैले यही भएर म आँट्न पनि नसकेको हो। त्यसपछि चाहिँ मैले जति दिन बाबुलाई देख्दै जान्छु, जति यो कुराहरूमा रिसर्च गर्दै जान्छु, जति यो औषधिले कतिको एफेक्ट गरेको छ त भनेर खोज्दै जान्छु, त्यसपछि चाहिँ मलाई होइन यो औषधिले मेरो बच्चालाई ठिक गर्छ भनेदेखि मलाई जोसुकैले जेसुकै भनुन्, सपोर्ट गर्ने मान्छेले मलाई यसै पनि सपोर्ट गर्छन्, जेसुकै गरून्, अब म होइन म स्टार्ट गर्छु भनेर मैले आँटैले अगाडि बढेको छु।
कहिलेकाहीँ त कसैले सोध्छन् होला, एउटा बच्चाको उपचारको लागि 45 करोड भनेर। त्यो बेला त्यो आमाको मन कति चुटिन्छ।
भन्नुभएको छ आफ्नो नजिकको मान्छेहरूले मलाई, निर्जला अब यस्तै रहेछ, हेर भगवान्ले अब तिम्रो भाग्यमा यस्तै लेखा रहेछ होइन, अब भगवान्को नियतिको यस्तो कुराहरू स्वीकार्नुपर्छ, अब तिमीले यसरी पैसा उठाउने भनेर लाग्यो भने तिमीलाई मात्र टेन्सन हुँदैन, तिम्रो आमा बुवा होइन भाइ बहिनी सबैलाई एफेक्ट गर्छ, अनि त्यस्तो सट्टा बरु बाबुलाई हाँसी खुसी राख, लाइफ बाँच राम्ररी भन्नुहुन्छ कि। अनि मैले भन्नुभएको थियो, अनि मलाई चाहिँ कस्तो फिल भयो भने उहाँ त मेरो रिलेटिभ भएर म सोच्नुभयो, मेरो राम्रैको लागि भन्नुभएको थियो होला होइन, तर उहाँ त आमा भएर सोच्नु भएन नि त होइन। मैले त आमा भएर मैले मेरो बच्चाको लागि सोच्ने भएँ नि त। मैले मेरो बच्चालाई त्यस्तो रोग लाख, त्यहाँ औषधि छ, मलाई कति गिल्टी फिल हुन्छ होला मैले पैसा नभएर मेरो बच्चालाई उपचार दिन सकिनँ भने होइन। गल्ती त मेरो पनि होइन, मेरो बच्चाको पनि होइन नि त, तर पनि यो बच्चालाई रोग त लागेको छ, म कसरी हाँसी खुसी घुम्न जाउँ, म देश विदेश घुमाउँ, म रमाइलो गरौँ, मेरो बच्चालाई ह्याप्पी राख्न पनि कति दिन मैले मेरो बच्चालाई रोग लागेको छैन भनेर म होइन अब यस्तै रहेछ भनेर मन बुझाएर बस्न सक्छु। मलाई त्यो गिल्टले म बाँच्न सक्छु त? मलाई हरेक दिन म इमेजिन पनि गर्न सक्दिनँ कि मेरो बाबु बिना मेरो लाइफ के हुन्छ भनेर। ऊ त मेरो जिन्दगी हो नि त।
र समयमा जब बच्चा सुतिरहेको हुन्छ त्यो बेलामा चाहिँ तपाईँको सबैभन्दा ठुलो डर चाहिँ के हुन्छ?
मेरो बच्चा मसँगै छ नि त अहिले, मेरो बच्चा बिना मेरो के हुन्छ होला, उसलाई केही भयो भने, अब डक्टरहरूले भन्नुभएको जस्तै 20-25 वर्षमा उसलाई केही भयो भने, मैले उसलाई देख्न पाइनँ भने, हरेकचोटि उसलाई हेर्दाखेरि मेरो मनमा त्यही नै हुन्छ कि मैले उसलाई हेरौँला, जति बिरामी भए पनि म हेरौँला होइन, म नर्स हो नि त, म अरूलाई त हेर्छु, म आफ्नो बच्चा हेर्दिनँ होला त होइन, तर मैले सधैँभरि हेर्नु पाइरहेको छु होला त, उसलाई ट्रिटमेन्ट भएर ऊ निको हुन्छ होला त भन्ने जस्तो हुन्छ कि मलाई। मलाई चाहिँ कस्तो लाग्छ भने भोलि पर्सि मेरो बाबुले ममा प्राउड फिल गर्छ नि त, मेरो मामुले मेरो लागि फाइट गर्यो भन्ने लाग्छ होला नि त उसलाई होइन। हो त्यो सम्झेर पनि हुन्छ नि म I keep moving कि मलाई त्यही फिल हुन्छ। भोलि पर्सि मेरो बाबु बुझ्ने भएपछि ए मामुले मेरो लागि यत्तिको गरेको छ है भनेर प्राउड फिल गरोस् भन्ने म चाहन्छु कि। हो दुःख छ, गाह्रो छ, I understand, मैले सबैलाई बुझाउन पनि गाह्रो छ होइन, कति कुराहरूले मलाई हर्ट गरिरहेको हुन्छ म, तर I'm very lucky, मेरो हस्बेन्ड मसँग साथमा हुनुहुन्छ नि त। अनि म हरेकचोटि डाउन हुँदाखेरि उसले मलाई होइन भोलि पर्सि लियामले because of my मामु म यहाँ छु, I'm so proud भन्छ, हुन्छ नि, त्यस्तो फिल नगर भनेर उसले मलाई जहिले मोटिभेट गर्छ कि, इन्करेज गर्छ कि। I think त्यो नै मेरो ग्रेटेस्ट स्ट्रेन्थ हो। I'm so lucky.
आज बाबु लियम बोल्यो भने अथवा बोल्थ्यो भने चाहिँ के भन्थ्यो होला जस्तो लाग्छ?
मलाई क्वेसन गर्छ होला जस्तो लाग्छ कि गर्थ्यो होला, लाइक किन म चाहिँ यस्तो भएँ त, किन मलाई यस्तो भयो, किन मलाई नै भनेर उसले डेफिनेटली अहिले बोल्न सक्दैन होइन, पछि स्योर उसले मलाई सोध्छ कि, अनि त्यो बेलामा म के भन्छु होला जस्तो फिल हुन्छ कि मलाई। गल्ती त उसको पनि छैन, मेरो पनि छैन नि त।
यो सरकार र स्वास्थ्य प्रणालीसँग होइन एउटी आमा भएर उभिँदाखेरि कस्तो महसुस गर्नुभएको छ अहिलेको अवस्थामा?
मैले नेपालको सन्दर्भमा हो, म अस्ट्रेलियामा छु होइन, तर मेरो रुट त नेपाल हो नि त, मेरो आफ्नो देश त नेपाल हो होइन। म अस्ति मस्कुलर डिस्ट्रोफी फाउन्डेसन नेपालमा गएँ, मैले त्यहाँ बच्चाहरू देखेँ होइन, बिचरा बच्चाहरू अब एउटा will chair छैन, एउटा उनीहरूलाई लाने गाडी छैन होइन। अब सरकार यदि स्थिर भइदिएको भए होइन, राम्रो भइदिएको भए बिचरा ती बच्चाहरूले पनि उस्तै फेसिलिटी पाउँथे होला। फिजियोथेरापी भयो भने अलिकति लामो समयसम्म हिँड्न सक्थे होइन। अब सरकारै स्थिर नभएर अब हामीले के नै एक्सपेक्ट गर्न सक्छौँ र? एउटा चाहिँ अब जिन टेस्टिङ, जेनेटिक टेस्टिङ त नेपालमा हुन्न, त्यति जिन टेस्टिङ गरेर अब बच्चालाई यो रोग लागेको छ है भन्न त इन्डिया पुग्नुपर्छ। अनि कति बालबच्चाहरू यही रोग लागेर अकालमै मरेका छन्, उनीहरूलाई थाहा पनि छैन कि डुसेन मस्कुलर डिस्ट्रोफी लागेर मरेको हो भनेर पेरेन्ट्सहरूलाई, किनभने यहाँ टेस्टै हुन्न, सबैले अफोर्डै गर्न सकिन्न नि बाहिर देश गएर जिन थेरापी गर्नको लागि होइन, जेनेटिक टेस्टिङ गर्नको लागि।
बाबुलाई टेस्ट गर्दाखेरि चाहिँ सामान्य मतलब रुगाखोकी एलर्जी हुँदै त्यो टेस्ट हुँदो रहेछ कि कस्तो अवस्थामा टेस्ट गर्नुभयो?
होइन, बाबुलाई एलर्जीहरू आएपछि चाहिँ उसको नर्मल ब्लड टेस्ट गरेको, नर्मल ब्लड टेस्टमा उसको लिभर फङ्सन, लिभर इन्जाइमहरू चाहिँ एकदमै धेरै आयो। लाइक हामी नर्मल मान्छेमा हुने भन्दा 20 गुणा बढी लिभर इन्जाइम बढेको रहेछ। अनि लिभरमा खराबी छ कि भनेर लिभरको सबै जाँच टेस्ट गर्दा सबै नर्मल छ, बाबु नर्मल छ, लिभर इन्जाइम मात्र हाई छ। अनि त्यसपछि चाहिँ अनि अब चाहिँ लिभरमा होइन रहेछ, अन्त के खराबी छ त भनेर अरू ब्लड टेस्ट गर्दा थाहा भएको।
जस अब यो समस्या चाहिँ छ र यसले असर चाहिँ 5 वर्षपछि गर्छ भनेर।
अब हजुर।
अब यस्ता सामान्य टेस्ट त अब लिभरमा समस्या देखिएको थियो भने लिभरको उपचार हुन्छ यहाँ होइन, अरूतिर
हजुर, हो हो, थाहा नै हुँदैन।
थाहा नै हुँदैन। यस्तै रोगसँग लडिरहेका अन्य बालबालिकाका आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई आफूलाई परेको छ होइन, अहिले बल्ल मलाई थाहा भयो कि लाइक त्यो पेरेन्ट्सहरू बिचरा कस्तो फेजबाट गुज्रिनुहुन्छ जब आफ्नो बच्चालाई गाह्रो हुन्छ, यस्तो रोगहरू लाग्छ होइन। किनभने मलाई अहिलेसम्म म एज अ नर्स मैले पेसेन्टहरू देख्थेँ, ए बिचरा भन्ने जस्तो लाग्थ्यो, अहिले त आफूलाई परेको छ नि त। म चाहिँ के भन्न चाहन्छु भने अब हामी चाहिँ प्राय आफै चुप बसेर आफैमा आफै लड्छौँ होइन, आफूले हामीले यस्तो मेन्टली यस्तो भइरहेको छ है मलाई भनेर कुरा गर्दैनौँ। अनि एकदम धेरै पेरेन्ट्सहरू डिप्रेसनमा जाने, आफूले सम्हालिन नसक्ने त्यस्तो हुन्छ होइन। म चाहिँ एकअर्का मिलेर एकअर्कालाई मोटिभेट गर्नुपर्छ होइन, अनि सबैजना मिलेर अगाडि बढ्नुपर्छ, कुन रूपमा सहयोग गर्न सकिन्छ सहयोग गर्नुपर्छ होइन। अनि म चाहिँ सबैजनालाई लाइक अब बच्चालाई आफ्नो यस्तो भएको छ भनेर स्याड भएर बस्ने भन्दा पनि मान्छेहरूसँग कुराहरू सेयर गर्नुहोस् होइन, के थाहा कुन मान्छेले कतिखेर हेल्प गर्नुहुन्छ भनेर। त्यही नै भन्न चाहन्छु, जस्ट एकअर्कासँग काइन्ड हुने अनि मिलेर अगाडि बढ्ने, अब त्यही नै हो डुसेन स्पेसली यो रोग लागेको बच्चा बच्चीको पेरेन्ट्सहरू।
आज यो पोडकास्ट सुन्दै गर्नुभएका सबैजनासँग होइन, तपाईँको बाबुलाई बचाउनको लागि तपाईँको अपिल के हुन्छ?
सबैजना अब आर्थिक रूपमा हुन्छ नि सबैलाई सहयोग गर्ने नहुनु होला होइन, तर अब हामी स्पेसली हामी नेपालीहरू चाहिँ अहिलेसम्म जता जे पर्दाखेरि पनि सँगै मिलेर गरेको होइन, जता जे हुँदाखेरि पनि मिलेर अगाडि बढ्छौँ। हाम्रो लाइक बाहिर देशमा पनि हामी नेपालीहरू काममा छौँ भनेदेखि सबैजनाले एकदम राम्रो टिमवर्क छ, सबैजना राम्रो टिम छ भन्छन् होइन। त्यसै गरी अब आज मलाई परेको छ, भोलि पर्सि अरू कसैलाई पर्न सक्छ होइन। मैले आज यसरी अगाडि बढ्दैछु, केही गरी मलाई सबैजनाले हेल्प गरेर लियामको जर्नीमा हेल्प गरिदिनु भयो र म अगाडि बढेँ भने भोलि पर्सि म जस्तै परेको अरू पेरेन्ट्सहरू पनि इन्सपायर भएर ल है निर्जलाले त गर्यो हामी पनि गर्न सक्छौँ भनेर अगाडि आउनुहुन्छ, हेल्प माग्नुहुन्छ होइन। अब मलाई चाहिँ त्यस्तै लाग्छ कि अब सबैजना मिलेर एकअर्कालाई हेल्प गर्नुपर्छ, प्लिज हामीलाई पनि हेल्प गरिदिनुहोस्। अनि म जस्तै अरू पेरेन्ट्सहरूलाई पनि यो कुराले चाहिँ एकदम इन्सपायर गर्छ, अगाडि बढ्नलाई मद्दत गर्छ, अगाडि आउनलाई मद्दत गर्छ जस्तो लाग्छ।
के छ, के कसरी हेल्प गर्ने, कसरी के?
हामीहरूले अहिले बाबुको लागि पेज खोलेको छौँ, होप फर लियाम, फेसबुक, इन्स्टा र टिकटकमा। अब सक्नुहुन्छ भने आर्थिक रूपमा गोफन्डमीमा गएर हेल्प गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। गोफन्डमीको लिङ्क चाहिँ बाबुको हरेक पेजमा अनि हाम्रो हरेक कभर पेजमा छ होइन। के गरी हजुरहरू हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ भने पनि त्यहाँ हामीले वाट्सएप नम्बरहरू राखिदिएको छौँ बाबुको पेजमा, त्यसमा गएर कन्ट्याक्ट गर्नुहोस्। या त मेरो निर्जला सिग्देलकै आइडीमा मेसेन्जरमा मेसेज गर्नुभयो भने पनि म रिप्लाई गर्छु। अनि अर्को कुरा चाहिँ के गरी आर्थिक रूपमा सक्नुहुन्न भने पनि हाम्रो भिडियोहरू होइन, हाम्रो पेजहरू सेयर गरिदिनुहोस्, त्यो मान्छेसँग पुर्याइदिनुहोस् जसले चाहिँ हेल्प गर्न सक्नुहुन्छ, चाहनुहुन्छ होइन। अब त्योभन्दा बढी त अब मैले अरू के नै भनौँ, म आफै पनि अब यस्तो फेजबाट गइरहेको छु, म आफैले बाबुको पेजहरू म्यानेज गरिरहेको छु। यति चाहिँ इन्स्योर हुनुहोस् कि त्यो पैसाहरू यताउता जान्न, किनभने गोफन्डमीमा हालेको पैसा चाहिँ हरेक कुनाबाट, संसारको हरेक कुनाबाट त्यो लिङ्कमा थिच्यो भने कति उठेछ त भनेर हेर्न मिल्छ। अनि नेपालमै पनि हामीले बाबुको खाता खोलेको छौँ, त्यो चाहिँ सोल्ली जम्मा बाबुको यो फन्ड रेजिङको लागि मात्रै भनेर खोलेको छौँ। अब नेपालमा बस्नुहुनेहरूले हेल्प गर्न चाहनुहुन्छ भने क्युआर कोडहरू बाबुको पेजहरूमा राखिदिएको छौँ, त्यसबाट हेल्प गर्नुहोला। अब सक्दो सेयरहरू गरिदिनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्, हाम्रो बाबुको लागि प्रे गर्नुहोस्। किनभने पैसा होइन सेयर मात्र नभएर प्रे पनि, प्रेयर्स पनि एकदम ठुलो कुरा हो कि भगवान्ले मेरो सुन्नु भएन, अब मेरो फ्यामिलीको सुन्नु भएन, अब तपाईँहरूको सुन्नुहुन्छ कि होइन। त्यही भएर प्रे मात्र भए पनि गरिदिनु मेरो बाबुको लागि भन्न